नमस्कार, म अभिषेक विश्वकर्मा। म विगत 1.5-2 वर्षदेखिबाट चाहिँ यो लोवर ब्याक नसा कम्प्रेसन भएको कारणले गर्दाखेरि चाहिँ प्रब्लम भएको थियो, जसले गर्दाखेरि म धेरै हस्पिटलहरूमा गएर देखाएँ, धेरै मेडिसिनहरू लिएँ, फेरि पनि निको नभइसकेपछि चाहिँ म चाहिँ अहिले काठमाडौँ आएको छु। विगत 1-1.5 वर्षदेखिबाट चाहिँ यो नसा च्यापिएको हुनाले म पहिला विदेशमा थिएँ। विदेशबाट चाहिँ नेपालमा आइसकेपछि हस्पिटलमा देखाएँ। हस्पिटलमा देखाउँदाखेरि के भन्नुभयो भन्दा तपाईँ चाहिँ थेरापी गर्दाखेरि सायद ठिक हुन्छ भन्ने कुरा गर्नुभयो डक्टरले। थेरापी पनि गरेँ, 2-3 ठाउँ थेरापी गर्दाखेरि 30% पेन त रिलिफ भयो, बाँकी त्यसपछि 3 मन्थ 4 मन्थ गर्दा पनि 30%बाट डाउन चाहिँ भएन। त्यसपछि म आफैलाई के डर लाग्यो भन्दा पछि यो प्रब्लम चाहिँ यस्तै भइराख्दाखेरि प्यारालाइसिस हुने, भित्र ट्युमर हुने त्यस्तो कुनै समस्या त आउँदैन भनेर चाहिँ मैले हेरेँ कुन चाहिँ तरिकाबाट चाहिँ अगाडि बढ्न सकिन्छ भनेर डक्टरले त्यो हिसाबले भन्दाखेरि चाहिँ अर्कोचोटि एमआरआई गरेर देखाउँदाखेरि डक्टरले भन्नुभयो सायद तपाईँले सर्जरी गर्नुपर्छ, सर्जरी गर्नुभयो भने ठिक हुन्छ भन्नुभयो। त्यसपछि सर्जरी पनि मैले जानेअनुसार 3 थरीको हुन्छ। एउटा ओपन सर्जरी भयो, एउटा चाहिँ त्यो माइक्रोस्कोपबाट गर्ने, अनि अर्को चाहिँ इन्डोस्कोपी स्पाइन सर्जरी भन्ने हुँदैछ। मैले चाहिँ इन्डोस्कोपी स्पाइन सर्जरी चाहिँ ठिक माने हेर्दाखेरि, युट्युबहरूमा हेर्दा, यताउति हेर्दा, त्यही भएर अहिले चाहिँ म काठमाडौँ आएको छु इन्डोस्कोपी स्पाइन सर्जरीको लागि। मैले मेरो रिपोर्टहरू चाहिँ ब्लड स्याम्पल चाहिँ दिएको छु, त्यसपछि सिपिआर, अनि त्यसपछि अर्को चाहिँ हुँदैछ त्यो ब्लडमा कुनै इन्फेक्सन छ छैन, अनि त्यसपछि त्यो सबै हुँदैछ। त्यसपछि एमआरआई अनि यो छातीको एक्सरे पनि लिनेछ, सायद अपरेसन गर्दाखेरि चाहिँ त्यो चाहिँ आवश्यक हुन्छ। छातीको पनि एक्सरे लिनुभयो। त्यसपछि एमआरआईको लागि चाहिँ अहिले जानुपर्नेछ, 5 बजेको लागि मेरो टाइम छ। अनि एमआरआई गरिसकेपछि म रुममा आउँछु। त्यसपछि अब सायद आइतबार हुन्छ होला मेरो अपरेसन चाहिँ। अपरेसन भइसकेपछि पनि अपरेसन पछिको यो ढाडको अपरेसन इन्डोस्कोपी स्पाइन सर्जरी गरिसकेपछि कस्तो लाइफ हुन्छ, यो कतिको सजिलो हुन्छ, अनि त्यसपछि कति टाइम चाहिँ लाग्ने रहेछ रिकभरको लागि। नर्मली डक्टरले 21 दिनमा चाहिँ तपाईँ सामान्य हुनुहुन्छ, तपाईँको लाइफ सामान्य हुन्छ भनेर भन्नुभएको छ। फेरि पनि आफैले भोगिसकेपछि चाहिँ थाहा हुन्छ कति दिनमा चाहिँ रिकभर भइँदैछ भनेर। त्यो पनि मैले अपडेट गराउने नै छु, हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। र लागत कति लाग्छ, अनि त्यसपछि कहाँ चाहिँ नेपालमा धेरै हेर्दाखेरि चाहिँ मैले यो भिडियो चाहिँ पाउँदिनँ र पाइनँ पनि। इन्डोस्कोपी स्पाइन सर्जरीको लागि मैले भारतमा जाने कुरा गरेको थिएँ। भारतमा कुरा गर्दा गर्दै नेपालमा पनि छ भन्ने थाहा पाएँ। त्यसपछि स्टडी गर्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि चाहिँ काठमाडौँमा रहेछ लक्किली। अनि त्यसपछि अहिले म काठमाडौँमा आएको छु। मैले सर्जरी गर्दाखेरि खर्च कति लाग्छ त्यो पनि तपाईँलाई भन्छु। अलिकति एक्सपेन्स चाहिँ अलिकति बढी त हुँदैछ, तर के कति लाग्छ त्यो चाहिँ मैले टोटल पछि चाहिँ मैले अर्को भिडियोमा बताउने छु। भिडियो हेर्नुहोला। जसलाई पनि लोवर ब्याकको समस्या हुन्छ, लोवर ब्याक भनेको एकदम ठुलो समस्या हो, हिँड्न मिल्दैन, नर्मल लाइफ, अरू कोही जान मन लाग्दा जान सकिँदैन, बस्न सकिँदैन, सुत्दा पनि दुख्छ। अथवा हामी चाहिँ डराउँछौँ ढाडको अपरेसन गर्नको लागि के हो, कसो हो, भोलि बिहान प्यारालाइसिस हुन्छ, ढाडको अपरेसन गर्नु हुँदैन भनेर भन्नुहुन्छ धेरैजनाले। त्यो कतिपय अवस्थामा हुन्छ पनि होला, भएको पनि छ होला, त्यही भएर त्यस्तो कुरा पनि आउँछ। तर हामी प्रब्लमलाई कसरी ओभरकम गर्ने भन्ने कुरा सोच्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ सायद इन्डोस्कोपी स्पाइन सर्जरीबाट चाहिँ त्यस्तो भएको चाहिँ मैले अलिकति सेफै हुन्छ भनेर भन्नुहुन्छ नर्मली ओपन सर्जरी भन्दा। जस्तै मैले ओपन सर्जरीको लागि डक्टरसँग बुझ्दाखेरि चाहिँ 6 महिना चाहिँ तपाईँलाई रिकभरीको लागि टाइम लाग्छ भन्नुभएको थियो भने इन्डोस्कोपी स्पाइन सर्जरीबाट आज गर्ने हो भने चाहिँ भरे साँझसम्म चाहिँ डिस्चार्ज दिनुहुन्छ गरी, राम्रै गरी हिँड्न मिल्छ भनेर भन्नुभएको छ। त्यही भएर त्यत्रो ठुलो घाउ पनि बस्दैन, ब्लड फ्लो पनि धेरै जाँदैन। त्यस कारणले गर्दा इन्डोस्कोपी स्पाइन सर्जरी चाहिँ मेरो लागि बेस्ट हो भनेर चाहिँ म काठमाडौँ आएको छु। योभन्दा फर्दर जति पनि इन्डोस्कोपी स्पाइन सर्जरीको लागि प्रोसेस के हो, के कति खर्च लाग्छ, कहाँ बेस्ट हुन्छ, कहाँ ठिक हुन्छ भन्ने कुरा चाहिँ मैले कहाँ गरेँ भन्ने कुरा चाहिँ मैले अरू अरू भिडियोमा चाहिँ मैले बताउने छु। मलाई फलो गर्नुहोला। र लामो समयदेखिबाट फिजियोथेरापी गरिसकेर पनि मैले पनि फिजियोथेरापिस्ट डक्टरसँगै गराएको थिएँ, गराउँदा पनि ठिक नभएर चाहिँ अहिले अपरेसन गर्नको लागि आएको छु। फिजियोथेरापीबाट सबैलाई चाहिँ हुँदैन र हामीले चाहिँ अपरेसन गर्न डराएर लामो समयसम्म 1 वर्ष 1.5 वर्षसम्म पनि फिजियोथेरापी गराएर बसेको पनि हुन्छौँ र नर्मली हामी कमाउनु पर्ने मान्छेको लागि चाहिँ यो चाहिँ एकदम कम्प्लिकेटेड हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबभन्दा सेफ र सजिलो अनि आफूलाई चाहिँ कसरी इजी हुन्छ त्यो वे चाहिँ आफूले चाहिँ हेर्नुपर्छ। त्यस कारणले गर्दा यो भिडियो चाहिँ हेर्दै गर्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ मैले यसको खर्च के कति लाग्छ अनि मेरो लाइफ स्टाइल चाहिँ के फरक भयो त अपरेसन गर्नुभन्दा अगाडि र अपरेसन गरिसकेपछि, त्यो पनि मैले पक्कै जानकारी दिनेछु। र हजुरहरू इन्डोस्कोपी स्पाइन सर्जरीको लागि चाहिँ इन्डिया नै जानुपर्छ भन्ने छैन, हाम्रो नेपालमा पनि रहेछ, त्यो चाहिँ खुसी कुरा हो। त्यस कारणले गर्दाखेरि म काठमाडौँ आएको छु, डक्टरसँग पनि भेटेँ, काउन्सिलिङ गर्दाखेरि खुसी लाग्यो, राम्रो लाग्यो। त्यस कारण त्यो हिसाबले कन्फिडेन्टले गर्दाखेरि चाहिँ I hope अगाडि सर्जरी पनि राम्रै हुन्छ। जे जस्तो हुन्छ मैले तपाईँलाई ठ्याक्कै त्यस्तै गर्ने मेरो एक्सपिरियन्स सेयर गर्नेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्कार, अर्को भिडियोमा भेट्छौँ। हजुर, गुड बाई।